नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सहकारी प्रकरणमा रवि लामिछानेलाई मुछ्न दुई ठूला दलले के के मात्रै गरेनन्। एउटा दलले संसदबाटै रविलाई सहकारी ठगीको आरोप लगायो अनि समिति बनाएर अनुसन्धान माग्यो। अर्को दलले प्रधानमन्त्री पाएपछि रविलाई पक्राउ गर्यो। यति मात्र होइन, सुरुदेखि अहिलेसम्म रविलाई घरि यो घरि त्यो जिल्ला गरी 5 जिल्लाका हिरासतमा बसाइयो, बयान गराइयो र अहिले रविको थुनचेक बहस हुँदैछ। शुक्रबारदेखि सुरु भएको यो थुनचेक बहसले रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि थुनामुक्त गरेर अनुसन्धान गर्ने भन्ने आदेश गर्नेछ। यो आदेश कान्छा न्यायाधीशले गर्नेछन्, जसको सबैलाई प्रतीक्षा छ। तर अहिले इजलासमा जे भइरहेको छ त्यसले चाहिँ सहकारी प्रकरणमा नयाँ मोड लिने संकेत गरेको छ। आखिर के हो त त्यो संकेत अनि किन अझै ठूला दलले टार्गेट गरिरहेका छन् रविप्रति? हेरौँ यो रिपोर्ट। यही साता छिनोफानो हुँदै सहकारी प्रकरणमा रविको मुद्दा। इजलासमा भिड बढ्दा कड्किए कान्छा न्यायाधीश नीतिश। अझै रोकिएन रवि विरुद्ध एमालेको अभिव्यक्ति, जीवी फरार। रवि लामिछानेलाई सहकारी ठग साबित गराउन सके उनको राजनीति सकिने आशमा उनी विरुद्ध दुई ठूला दल एकोहोरो लागि परेका छन्। देशका सयौं सहकारीका कैयन ठगहरूभन्दा पनि एक्ला रविका पछाडि हात धोएर लागि परेका यी दुई दलकै नियतका कारण रवि पक्राउ परे, जसका कारण सबै सहकारी ठगीका आरोप रविको थाप्लोमा हालेर काङ्ग्रेस र एमाले झन हर्ष मनाइरहेका छन्। यति मात्र होइन, यी दुई दलले अहिले पनि रवि विरुद्धको आक्रमण रोकेका छैनन्। रविको राजनीति सक्न उद्धत एमालेका अध्यक्ष ओली प्रधानमन्त्री बनेपछि नै रवि पक्राउ परेका थिए। त्यसअघि संसदबाट काङ्ग्रेसले रविलाई सहकारी ठग साबित गराउन खोजेको थियो। काङ्ग्रेसकै जोडबलले रविलाई सहकारीको दाग लगाउन खोजियो र अहिले पनि उनीमाथि अनुसन्धान जारी छ। आइतबार पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा रविसहित 7 प्रतिवादीहरूको जिल्ला अदालत कास्कीमा थुनचेक बहस भयो। शुक्रबारदेखि सुरु भएको प्रतिवादीतर्फका कानुन व्यवसायीको बहस आइतबार पनि भएको थियो। यो त्यही थुनचेक बहस हो जसले रविसहितका प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गरेर अनुसन्धान जारी राख्ने भन्ने आदेश गर्नेछ। अहिले रविको प्रतिरक्षामा 1.5 दर्जन वकिल उत्रिएका छन्। मंगलबारसम्म सबै प्रतिवादीको बहस सक्ने र बुधबार सरकारी वकिलले जवाफी बहस गरेपछि यही साता आदेश आउन सक्ने अनुमानका बीच कान्छा न्यायाधीशबाट रविले न्याय पाउने एक थरी आशा गर्छ भने अर्का थरी रवि कारागार चलान हुने अनुमान गर्छन्। सम्भवतः यही साता अभियुक्तहरूलाई धरोटीमा छाड्ने वा पूर्वपक्षका निम्ति थुनामा पठाउने भन्ने आदेश हुनेछ। सूर्यदर्शन सहकारी प्रकरणमा अभियुक्तहरूमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3वटा कसुर छ। तर सूर्यदर्शन सहकारी प्रकरणको मुख्य केन्द्रबिन्दुमा रवि छन्, जसका कारण कास्की अदालतले रविको हकमा के आदेश गर्ला भन्ने धेरैको चासो छ। रवि विरुद्ध सहकारी ठगी प्रकरणमा 3 करोड ठगी तथा झन्डै 28 करोड सम्पत्ति शुद्धिकरण अभियोग मुद्दा चलिरहेको छ। सूर्यदर्शन सहकारी प्रकरणमै रवि, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुनचेक बहस जारी छ। पुस 7 गते सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रविसहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। रविमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको छ। रविसहित 19 जना विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जनाएको छ।
सहकारी प्रकरणको अनुसन्धान चलिरहँदा न्वारानदेखिको बल लगाएर रविलाई जेल हाल्ने दुई ठूला राजनीतिक दलको ध्यान छ। यसरी भयभरको शक्ति लगाएर ठूला राजनीतिक दलले रविलाई सहकारी ठग साबित गर्न खोज्दा रासोपाले भने उनी निर्दोष रहेको दावी गर्दै आएको छ। स्वाभाविक हो, रासोपा सभापति बचाउने प्रयासमा छ। उसले काङ्ग्रेस र एमाले मिलेर प्रतिशोध साधेको र रविले सहकारी ठगेको प्रमाण नरहेको दावी गरेको छ। रासोपाको यो दावी रवि विरुद्धका प्रमाण भनिएको केही कागजातमा उनको हस्ताक्षर झुटो ठहरिनुले पनि आशंका उब्जाएको छ। सूर्यदर्शन सहकारीको आन्तरिक कर्जा फारममा रविको हस्ताक्षर छ भन्दै गरिएको दावी फेल खाएको छ। सहकारी ठगी अन्तर्गत सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा रकम आउँदा 1 करोड कर्जा रविकै नाममा लिएको प्रहरीले फेला पारेको थियो। सहकारीको कर्जा सम्बन्धी आन्तरिक फारममा रविको हस्ताक्षर भेटिएको प्रहरीको दावी थियो। त्यसलाई प्रहरीले प्रमाणको रूपमा समेत लिएको थियो। तर प्रहरीकै फरेन्सिक ल्याबको परीक्षणबाट भने उक्त हस्ताक्षर रविको नभएको खुलेको छ, जसलाई रवि पक्षधरले उनी विरुद्ध षड्यन्त्र भएको भन्दै लगाएको आरोप पुष्टि भएको दावी गर्ने आधार बनेको छ। यही आडमा रवि पक्षधर रवि छुट्ने आशामा छन् भने केही चाहिँ रवि दोषी भएकाले उनी छुट्ने सम्भावना नभएको दावी गर्दै आएका छन्। कास्कीमा थुन्सेक बहस चलिरहँदा रवि विरुद्ध आइतबार काठमाडौँमा मुद्दा दायर भएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी सम्बन्धी हिनामिनामा आइतबार जिल्ला अदालतमा मुद्दा दायर भएको हो। प्रहरीले स्वर्णलक्ष्मी सहकारीमा 1 अर्ब 19 करोड हिनामिना भएको भन्दै 44 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको छ, जसमा रविलाई समेत प्रतिवादी बनाउन प्रहरीले सिफारिस गरेको छ। यही प्रकरणमा रविलाई पोखराबाट काठमाडौँ ल्याएर प्रहरीले बयान लिएको थियो। स्वर्णलक्ष्मी सहकारीबाट पनि गोर्खा मिडियामा गैरकानुनी रूपमा पैसा गएको थियो। सो पैसा खर्च गर्ने भूमिकामा रवि समेत दोषी रहेको भन्दै उनलाई पनि प्रतिवादी बनाइएको हो। रासोपाले भने सहकारी ठगीमा संलग्न नभए पनि गोर्खा मिडियाको तत्कालीन सञ्चालक भएकै आधारमा सहकारी ठगीको मुद्दा चलाउनु राजनीतिक प्रतिशोध भएको आरोप लगाउँदै आएको छ। केवल पोखरा र काठमाडौँमा मात्र होइन, रविको नाम जोडिएको पर्साको सानो पाइला र चितवनको सहारा चितवन सहकारी प्रकरणमा प्रहरीले धमाधम अनुसन्धान प्रतिवेदन तयार गरिरहेको छ। सानो पाइलामा 800 बचतकर्ताले जम्मा गरेको झन्डै 1 अर्ब 35 करोड रुपैयाँ अपचलन भएको छ। यस्तै सहारा चितवनका 446 बचतकर्ताले दिएको उजुरी अनुसार झन्डै 37 करोड रुपैयाँ अपचलन भएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले सानो पाइलाको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय पर्सामा बुझाए पनि पुनः फर्काइएको छ। अझै बिगो प्रतिवादी र सम्पत्ति शुद्धिकरणको विषय थप गरेर प्रतिवेदन बुझाउन भन्दै फाइल फर्काइएको थियो। जिल्ला अदालत पर्साले रवि, जीवी र छवि सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो, जसमध्ये प्रहरीले रम्तेल, जोशी, रवि लगायतका केहीको मात्रै बयान लिएको छ, बाँकी फरार छन्। सानो पाइला र सहारा सहकारी ठगीको मास्टरमाइन्ड जीवी राई भने अझैसम्म फरार नै रहेका छन्। उनी यी दुई सहकारीको मात्र नभएर रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र कास्कीको सूर्यदर्शन सहकारी ठगीमा समेत फरार रहेका छन्। प्रहरीले हालसम्म उनलाई पक्राउ गर्न डिफ्युजन र रेड नोटिस जारी गरेको छ, तर जीवी पक्राउ गर्न सरकार असफल छ। यसरी एकातिर फरार जीवी राई पक्राउ गर्न नसकेको सरकारले रवि विरुद्धका अभिव्यक्ति दिन चाहिँ छाडेको छैन। कहिले प्रधानमन्त्री ओली त कहिले सरकारका मन्त्रीहरू सहकारी प्रकरणमा रवि विरुद्ध खनिँदै आएका छन्। शनिबार मात्रै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक मञ्चबाटै कसैले विरोध गर्दैमा सहकारी प्रकरणको छानबिन प्रभावित नहुने भन्दै रविका पक्षमा भइरहेको प्रदर्शनलाई निशाना साधेका थिए। सहकारी प्रकरणको छानबिन भइरहेको भन्दै सडकमा आन्दोलन गर्दैमा रविले उन्मुक्ति नपाउने भन्दै उनले कटाक्ष गरेका थिए।
गल्ती गरेका छैन भने यो न्यायिक चाहिँ छानबिनमा चाहिँ कोही नतर्सिने, न्यायिक छानबिनलाई अनुसन्धानलाई सघाउनु पर्यो। अब गल्ती गरेको छ भने पनि यो चाहिँ सडकको आन्दोलनले म कुनै उन्मुक्ति हुन्छ भन्ने कुरो कसैले नसोचे पनि हुन्छ। फेरि गल्ती गरेको छैन भने यो न्यायिक चाहिँ छानबिनमा चाहिँ कोही नतर्सिने, न्यायिक छानबिनलाई अनुसन्धानलाई सघाउनु पर्यो। अब गल्ती गरेको छ भने पनि यो चाहिँ सडकको आन्दोलनले म कुनै उन्मुक्ति हुन्छ भन्ने कुरो कसैले नसोचे पनि हुन्छ फेरि। त्यस कारणले चाहिँ यही अभियानमा हामी छौँ र यसै कुरालाई चाहिँ अझ व्यवस्थित, अझ प्रभावकारी ढङ्गले सहकारीमा सहकारीका रकमहरू ठग्ने, सहकारी संस्थालाई बदनाम बनाउने जो जसले गल्ती गरेको छ तिनीहरूमाथि कारवाही गर्नका लागि, त्यो कारवाहीलाई अझ प्रभावकारी बनाउनको लागि र सम्पूर्ण बचत सहकारीमा बचत चाहिँ राख्नुहुने बचतकर्ताहरूको चाहिँ बचत फिर्ता गर्नको लागि र तेस्रो कुरा चाहिँ यो सबै काममा चाहिँ अहिलेसम्म चाहिँ तपाईँको विभिन्न कानुनहरू छन् नेपालमा चाहिँ यो सहकारीसँग जोडेका कानुनहरू छन्। यो सबै कानुनले चाहिँ के अरे राम्रोसँग प्रभावकारी ढङ्गले काम गर्न नसकेका हुनाले र यो सबै कुरामा चाहिँ प्रभावकारी नियमन नभएको कारणले गर्दाखेरि सहकारीको नियमन गर्नको लागि प्रभावकारी शक्ति सम्पन्न चाहिँ प्राधिकरण गठन गर्ने।
र त्यसले यो सहकारीको क्षेत्रलाई व्यवस्थित गर्ने काम चाहिँ गर्ने र अन्तिममा यो सहकारीमा फेरि पनि यस्तो घटनाहरू हुन सक्दछ। सहकारीमा चाहिँ बचत राखेको कारणले त्यो बचत हिनामिना भयो भने त्यो बचत चाहिँ सजिलैसँग बचतकर्ताले प्राप्त हुने गरेर सहकारी संरक्षण कोष भन्छौँ नि हामी, कोषको पनि स्थापना खास गरी यो चारवटा कामको लागि सहकारीमा हिनामिना गर्ने रकम हिनामिना गर्नेहरूलाई कारवाही गर्ने, सहकारी कारवाही गर्ने भइहाल्यो। अनि सहकारीमा बचत राखिएका जसको बचत हिनामिना त्यो रकम सबै फिर्ता गर्ने। अहिले हामीले 69,000 चाहिँ बचतकर्ताको यो 22वटा चाहिँ सहकारीमा चाहिँ हिनामिना भएको छ, गरेको छ र 69,000 चाहिँ बचतकर्ताको बचत फिर्ता गर्ने काममा चाहिँ हाम्रो चाहिँ हामी लागेका छौँ। अहिलेसम्म हामी करिब चाहिँ 6,000 चाहिँ बचतकर्ताको बचत सम्पूर्ण रूपमा चाहिँ बुझाइ फिर्ता गरिसकेका छौँ। यो सबै चिजलाई व्यवस्थापन गर्नको लागि सहकारी सम्बन्धी विभिन्न कानुनहरूको चाहिँ एकीकरण गर्नु भनेको चाहिँ विधेयक अध्यादेश राष्ट्रपतिज्यूबाट चाहिँ जारी भइसकेको छ।
केवल सरकारका मन्त्रीहरूले मात्र होइन, काङ्ग्रेस र एमालेका नेताहरू पनि खुल्लम खुल्ला रवि विरुद्धका अभिव्यक्ति दिँदै आएका छन्। उनीहरू रविले नै सहकारी ठगी गरेको साबित हुने भन्दै एकोहोरो उनी सहकारी ठग भएको दावी गर्दै आएका छन्।
सहकारीको पैसा त्यो जनताको फिर्ता हुने भन्ने कुरा अहम विषय हो। जेल जाने विषय त हुँदै हो, तर त्योभन्दा बढी महत्त्वपूर्ण विषय भनेको हाम्रो हिजोको हाम्रो सडक सङ्घर्ष, हिजोको सदनको सङ्घर्ष, नेपाली काङ्ग्रेसको ठगलाई कारवाही गर्नुपर्छ भन्ने आशय भनेको ठगहरूबाट पीडित भएका जनतालाई न्याय दिनुपर्छ भन्ने कुरा हो।
रवि लामिछाने त फटा हो, ऊ त एकदमै सहकारी ठगी प्रकरणमा प्रमाणित भइसक्यो। सदनमा त्यत्रो माननीयहरूले बोलिसक्यो, त्यत्रो पीडितले उहाँमाथि मुद्दा जारी गरेर प्रोसेसमा प्रमाणित भएर चाहिँ लग्या हो नि त।
सहकारी प्रकरणमा अहिले सरकारी वकिल अनि रवि पक्षका वकिलको बहस हुँदै आएको छ। तर पछिल्लो समय रविको पक्षमा बहस गर्ने वकिलहरू अदालतमा फितलो रूपमा प्रस्तुत भएका छन्। रवि पक्षका वकिलहरूले अभियोग खण्डन हुने वस्तुसङ्गत आधार, कारण र तर्क पेश गर्दा कमजोर प्रस्तुति दिएको स्रोतको दावी छ। स्रोतका अनुसार रवि पक्षका वकिलले बहसमा संस्थाको प्रमुख व्यक्तिले कहाँबाट रकम ल्याए भन्ने कुरा अडिटर बाहेक अरू कसैलाई थाहा नहुने जिकिर गर्दै सहकारी घोटालाको जिम्मेवारी जीबी राईले लिनुपर्ने तर्क गरेका थिए। तर के कारणले रवि निर्दोष छन्, उनको संलग्नता नहुने आधारहरू के के हुन् भन्नेमा प्रश्न कुरा राख्न रविका वकिल चुकेको स्रोत बताउँछ। यति मात्र होइन, कान्छा न्यायाधीश नीतिश राईले निर्धारित समयमा बहस सक्न र इजलासमा असम्बन्धित व्यक्तिको प्रवेश रोक्न कडाई गरेपछि रवि पक्ष झनै कमजोर बनेको छ। त्यसमाथि बहसका क्रममा उनले वकिलहरूलाई प्रतिप्रश्न गरेर आत्तु आत्तु पारेका थिए। यति मात्र होइन, कान्छा न्यायाधीशले इजलासमा भिडभाड बढेको भन्दै बहस चलिरहँदा पटक पटक सतर्क गराउँदै नचाहिने मान्छे जम्मा भएर माछा बजार जस्तो बनाएको भन्दै धेरै खासखुस गरे पिन पोइन्ट गरेर एक एकलाई निकालिदिने चेतावनी दिएका थिए। यसरी अदालतमा कान्छा न्यायाधीश राई कड्किँदा रवि पक्ष अप्ठ्यारोमा परेको छ। यही बेला रासोपा पोखरामा आन्दोलन गर्न नसक्ने अवस्थामा पुग्नु, रवि पक्षका एक दुई नेताले बाहेक अरू सबैले हात झिक्नु र अदालतमा सोचे जस्तो प्रतिरक्षा नहुनुको संकेत मिलेको छ। यस्तोमा रवि सहितका प्रतिवादीलाई अदालतले पूर्वपक्षमा पठाउने सम्भावना बढी देखिन्छ। यति मात्र होइन, रवि अहिले छुटे पनि फेरि पक्राउ पर्ने सम्भावना पनि जीवितै छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, अहिले रविको प्रतिरक्षामा 1.5 दर्जन वकिल उत्रिएका छन्। अहिले जारी थुनचेक बहसले सम्भवतः यही साता रवि सहितका प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गरेर अनुसन्धान जारी राख्ने भन्ने आदेश गर्नेछ। तर रोचक त के छ भने पछिल्लो समय रविको पक्षमा बहस गर्ने वकिलहरू अदालतमा फितलो रूपमा प्रस्तुत भएका छन्। रवि पक्षका वकिलहरूले अभियोग खण्डन हुने तर्क पेश गर्दा कमजोर प्रस्तुति दिएको स्रोतको दावी छ। त्यसमाथि बहसका क्रममा कान्छा न्यायाधीशले वकिललाई प्रति प्रश्न गरेर आथु आथु पारेका छन्। यस्तोमा कान्छा न्यायाधीशको आदेशमा अडेको रविले न्याय पाउने सम्भावनाका बीच उनी अहिले छुटे फेरि पनि पक्राउ पर्ने सम्भावना भने अझै जीवितै छ। कार्यक्रममा एकैछिन ब्रेकपछि लाइसेन्स वितरणमा भएको ढिलाइ सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। तपाईले हालसालै सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको लिखित र ट्रायल पास गर्नुभएको छ वा भएकै लाइसेन्सको नवीकरण गर्नुभएको छ? यदि छ भने सायद तपाईसँग पनि हातमा लाइसेन्स छैन होला। तपाईलाई पनि यातायात कार्यालयले हातमा एउटा रसिद थमाएर केही महिनामा आउनु भन्दै पठाएको हुनुपर्छ। यदि तपाईँ यातायातले भनेको कुरामा विश्वास गर्दै केही महिनामै लाइसेन्स आउला भनेर कुरिरहनु भएको छ भने तपाईलाई धोका हुन सक्छ। किनभने विगत 2 वर्षदेखि यातायातले लाइसेन्स छपाई र वितरण गर्न सकेको छैन। यो 2 वर्षमा पहुँच बाला र विदेश जान्छु भन्दै आपत देखाउने बाहेक अरूले लाइसेन्स लिन पाएका छैनन्, जसका कारण पैसा तिरेको नगदी रसिदलाई लाइसेन्स मानेर 28 लाख सवारी चालक अहिले पनि सडकमा सवारी चलाइरहेका छन्। आखिर किन छापिएन लाइसेन्स अनि किन बारम्बार समस्या आउँछ त? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। अझै छापिएन 28 लाख सेवाग्राहीको स्मार्ट लाइसेन्स। लाइसेन्स नआउँदै गुज्रियो अधिकांश लाइसेन्सका म्याद। हातमा रसिद बोकेर सवारी चलाउन बाध्य सेवाग्राही। घरबाट आफ्नो सवारी साधन लिएर सडकमा निस्किँदा चेकिङमा बसेका ट्राफिकले तपाईसँग पनि सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स माग्न सक्छन्। त्यो बेला आफूले पनि फुत्त गोजीबाट लाइसेन्स निकालेर दिन पाइयो भने जरिवानाबाट बचिन्छ। यति मात्र होइन, बिना सित्ती सडकमा हुने बहस हुँदैन अनि कुनै तनाव पनि बेहोर्नु पर्दैन। तर केही गरी तपाईसँग साथमा लाइसेन्स छैन भने तपाईँ जरिवानाको भागीदार बन्नुहुन्छ। त्यसैले सवारी चलाउन लाइसेन्स लिएकै हुनुपर्दछ। तर हामी नेपालीको दुर्भाग्य भनौँ, नेपालमा सरकारले भने जति शुल्क तिरेर तोकेको मापदण्ड अनुसार ट्रायल र लिखित पास गरेर पनि समयमा लाइसेन्स हात पर्दैन।
सरकारको कमजोरी हो यो। 3 वर्षसम्म नआउनु भनेको त सरकारको कमजोरी होइन भने होइन। अब शास्ति ल आउनुपर्छ, धाउनुपर्छ, समस्या त समस्या छ नि त।
सरकारले स्मार्ट लाइसेन्स जारी गरेपछि माग र आपूर्तिबीच सन्तुलन कायम गर्न नसक्दा सेवाग्राहीहरूले समयमै लाइसेन्स प्राप्त गर्न नसकेका हुन्। सन् 2022 अगस्तदेखि यता ट्रायल पास गरी बसेका सेवाग्राहीले समयमै लाइसेन्स प्राप्त गर्न सकेका छैनन्। उनीहरू विगत 2 वर्ष यता लाइसेन्सको पर्खाइमा छन्। यसरी लाइसेन्स नपाउने सेवाग्राहीको संख्या 2 वर्षमै 28 लाख पुगेको छ। यो बीचमा कैयौँ सेवाग्राही आफ्नो लाइसेन्स आयो कि भन्दै यातायात कार्यालय पुग्दा खाली हात फर्किन बाध्य भए।
अब 13 महिना भइसक्यो, अब लाइसेन्स यसमा डेट अफ भइसक्यो। डेट अफ हुँदै गर्दा पनि यो अब कुनै पनि यो त राज्यकै कमजोरी हो नि त। राज्यको कमजोरी हो कि कर्मचारीको कमजोरी हो यो चाहिँ थाहा भएन होइन। अब 13 महिना 14 महिनासम्म यहाँबाट हुँदैन। अब चेकिङ हुँदै गर्दाखेरि प्रशासनले त हामीलाई नै गल्ती देखाउँछ नि त। कुनै पनि उसमा केही भइदियो भने लाइसेन्स खोइ भन्छ, अब डेट अफ भयो, यसले त काम चल्दैन नि त, डेट सिद्धियो नि। अब यो बोकेर हिँडौँ भने पर्समा च्यातेको हुन्छ, भोलि समस्या त नागरिकलाई नै हो नि। एउटा लाइसेन्स प्रिन्ट गर्नको लागि वर्षौँ लाग्दैन नि। अब त्यो कर्मचारीको कुरो गरौँ भने कर्मचारी त मालपोतदेखि यातायात अब कुनै पनि ठाउँमा कर्मचारीको त उनै छैन, बिना पैसाको कामै छैन। अब हेर्नुहोस् त, अब यो कुनै पनि उसमा यहाँ 13-14 महिनासम्म एउटा लाइसेन्स जब एउटा लाइसेन्स प्रिन्ट गर्न सकेन भने यो देश हाम्रो केही बन्छ त, बन्न सकिन्छ?
यातायात विभागले ट्रायल पास गरेको 15 दिनमा लाइसेन्सका लागि नगदी रसिद काट्छ। सो रसिद काटेको 6 महिनाभित्र लाइसेन्स पाइने आश्वासन पनि दिन्छ। तर 2 वर्ष बितिसक्दा पनि लाइसेन्स पाइएन भन्दै गुनासो पोख्ने सेवाग्राहीको संख्या 28 लाख नाघेको छ। तर सेवाग्राहीलाई लाइसेन्स दिने निकाय लाचार बनेर समस्या सम्बोधन नगरी बस्दा अहिले धेरै सवारी चालक नगदी रसिदका भरमा सवारी चलाउँछन्।
जुलाई अस्ति गएको सालको हो, 23को जुलाई हो, झन्डै 1.5 वर्ष भयो। 1.5 वर्षमा पनि लाइसेन्स आउँदैन। अनि यहाँ हामीहरूको के भयो, अब मैले यो कति करिब करिब मेरो 1.5 महिना कि 2 महिना लेट भएको थियो एक्सपायर भएको चाहिँ। अनि मलाई यहाँ 5000 रुपियाँ लियो रिन्यू गर्दाखेरि, जुन कि 3000 रुपियाँमा भन्थ्यो अथवा कतिमा भन्थ्यो हो। अनि 5000 रुपियाँ लियो, रसिद दियो मलाई 4000को, अझ 5000 त मैले यहाँ ब्याङ्कमा भर्खर जम्मा गरेँ त्यो माथि। अनि मैले भन्नु खोजेको के भने ढिला हुँदाखेरि उनीहरू फाइन लगाउने, हामीलाई यहाँ 1.5 वर्षसम्म अटाउँदाखेरि पनि हामीलाई के भयो त हामीले? उनीहरू कसैको त यो अझ 21को छ, मेरो त 23को मात्रै हो, कसैको 21को छ, 21को पनि अहिलेसम्म आएको छैन। अब एउटा बहिनी यहाँ जानुभयो, उसको चाहिँ कति अस्ति 23 मार्चको थियो, उहाँहरूको पनि आएको छैन।
कसो कसो आउने हो, के कहाँ पाउने हो, त्यो प्रिन्टै गरेको छैन होला, त्यही भएर नआएको भन्छ। अब प्रिन्ट के कहाँबाट गर्ने हो?
सरकारलाई रकम भुक्तान गरेर तोकिएको ट्रायल र लिखित परीक्षा दिएर पनि सेवाग्राहीले लाइसेन्स पाउन वर्षौं कुर्नुपर्ने बाध्यता छ। तर यातायात व्यवस्था विभागले भने परीक्षा पास गरेको एक महिनामा लाइसेन्स दिने भन्दै ढाँट्ने प्रवृत्ति रोकिएको छैन। बरु उल्टै सरकार नै सेवाग्राहीलाई स्मार्ट लाइसेन्स दिन चुक्दै आएको छ, जसलाई अब पनि सेवाग्राहीले झन्झट मान्न थालेका छन्।
ढिलासुस्ती, अत्याधिक अत्याधिक ढिलासुस्ती भयो। यो सरकारको कमजोरी हो। एउटा लाइसेन्स जस्तो सानो एउटा पेपर दिन पनि तपाईँ वर्षौँ, 1.5 वर्ष, 2 वर्ष लाग्छ भने यो सरकारको के भर गर्ने छ र?
यसरी स्मार्ट लाइसेन्सको छपाई र वितरण ढिला हुँदा 28 लाख सेवाग्राहीहरू मर्कामा परेका छन्। स्मार्ट लाइसेन्स प्रभावकारी बनाउन सरकार पटक पटक चुकेको छ। विभागले आधुनिक प्रविधिमा आधारित चिप जडित स्मार्ट लाइसेन्स वितरण सुरु गर्दा पुरानो प्रणालीको तुलनामा लाइसेन्स वितरण प्रक्रियामा सुधार आउने अपेक्षा थियो, तर उपकरण अभाव, प्राविधिक समस्या र जनशक्ति व्यवस्थापनको अभावले यो प्रक्रिया अपेक्षित रूपमा प्रभावकारी भएको छैन। स्मार्ट लाइसेन्स छपाई गर्ने आवश्यक कार्ड आयातमा ढिलाइ, मास प्रिन्टरको अभाव लगायतका कारणले विभागले सेवाग्राहीको माग र आपूर्ति बीचको सन्तुलन मिलाउन नसक्दा समस्या थप बढेको छ, जसले लाइसेन्सका लागि निवेदन दिएका सेवाग्राहीले वर्षौं कुर्नुपर्ने अवस्था कायमै छ। कतिपय सेवाग्राहीले परीक्षा पास गरेको 2 वर्ष त कतिले 2 वर्षभन्दा बढी समयदेखि लाइसेन्स हातमा नपरेको गुनासो गरेका छन्।
के भन्नु अब सरकारलाई दोष दिने कि कसलाई दोष दिने? अब उहाँले भन्नुहुन्छ हामीलाई थाहा छैन, 22 जुलाई भनेको 6 महिना पहिले आउँदाखेरि पनि 22 जुलाईसम्म आएको भनेको थियो, 6 महिनापछि पनि अहिले त्यही भनेको छ। 22 जुलाई त्यहाँ लेखाएको छ, त्यसपछिको पत्तो छैन।
अनलाइन आवेदन प्रणाली र स्मार्ट प्रविधिमा आधारित प्रक्रिया प्रभावकारी बनाउने भनिए पनि यसले समस्या झन बढाएको सेवाग्राही बताउँछन्। यस्तै समयमा लाइसेन्स नपाएपछि रसिदको भरमा सवारी चलाउन बाध्य बनेका सेवाग्राहीलाई लाइसेन्स आएको छ छैन भन्ने बुझ्न कार्यालय धाउनुपर्ने झन्झटले आजित बनाएको छ।
खै अब यसमा चाहिँ एकदम हामी नि दुखी छौँ। अब ट्राफिकले चाहिँ लाइसेन्स ल्याएन भनेर उता बाटोमा चेकिङ गरिरहेको हुन्छ। अहिले एक वर्ष भइसक्यो लाइसेन्स बनाउनु हालेको, अब अहिलेसम्म लाइसेन्स आएको छैन अरे। त्यही भएर फर्किनु लाग्यो लाइसेन्स नआएर। अब खै एक वर्षसम्म नआउने कहिले आउँछ त भनेको अब थाहा छैन, म्यासेज नआउन्जेलसम्म भन्छ, के भन्ने।
यसरी स्मार्ट लाइसेन्सको छपाई र वितरण प्रक्रियामा देखिएको ढिलाइले सेवाग्राही मर्कामा परेका छन्। माग र आपूर्तिबीच सन्तुलन कायम गर्न नसक्नु, व्यवस्थापकीय असक्षमता र प्राविधिक चापले सेवाग्राहीले लाइसेन्स पाउन सकेका छैनन्। तर लाइसेन्स समयमै वितरण नहुँदा सेवाग्राहीले शास्ति खेप्नु परेको जानकारी हुँदाहुँदै पनि विभागले आवश्यक पहल गरेको छैन। तथापि विभागले अझै लाइसेन्स छपाई र वितरण प्रक्रियामा देखिएका समस्या समाधान गर्न पहल भइरहेको दावी गर्न चाहिँ छाडेको छैन। विभागले 12 लाख कार्ड आयात भएको भन्दै दैनिक 4,500 का दरले 2 सिफ्टमा छपाईको काम भइरहेको बताएको छ। विभागले सुदूरपश्चिम, कर्णाली, गण्डकी, कोशी र मध्य प्रदेशका यातायात कार्यालयमा सन् 2023 डिसेम्बरसम्मका लाइसेन्स वितरण गरिसकेको दावी गरेको छ। तर सेवाग्राहीले भने अझै लाइसेन्स हात नपरेको गुनासो गर्दै आएका छन्।
फेरि बानेश्वर जा भनिरहेको छ हामीलाई। पैसा चाहिँ यहाँ बुझाउने अब कारण देखाएर हामीलाई चाहिँ बाहिर बाहिर पठाइरहेको छ। अनि राम्रो नियत हो र यो? अब 6 महिनामा आउँछ भने लाइसेन्स अहिलेसम्म 9 महिना भइसक्यो आएको छैन। यो त सरकारको कमजोरी हो नि, होइन र? सरकारको कमजोरी हो नि त। अब 6 महिनामा दिन्छु भने अहिलेसम्म अब अहिले फेरि बानेश्वर जाएर बुझ्यो भनिरहेको छ यहाँबाट। हामीलाई त दुःख भयो नि त, जनतालाई त धेरै दुःख भयो।
2023 जुन। कर्मचारीहरूको ढिलासुस्ती हो नि, कर्मचारीहरूले ढिलासुस्ती काम गर्यो नि, त्यो कर्मचारीहरूले नि अब ढिलासुस्ती, अब लापरवाही। सरकारको राम्रो भूमिका हुनुपर्थ्यो। अब सरकारले चाहिँ अलिक कर्मचारीहरूलाई चाँडो काम गर भन्ने सुझाव दिनुपर्थ्यो।
विभागका अनुसार बागमती प्रदेश र यातायात व्यवस्था कार्यालय बुटवलका लागि विभागसँग 9 लाख कार्ड मौजात छ, जुन अपुग छ। यस्तोमा लाइसेन्स छपाईको काम पुनः अवरुद्ध हुने र लाइसेन्स हातमा नपर्दै सेवाग्राहीले नवीकरण गर्नुपर्ने स्थिति सिर्जना हुन सक्छ। तसर्थ यस्तो अवस्था सिर्जना हुन नदिन विभागले समयमै कार्ड खरिद गर्ने योजना बनाउनुका साथै नयाँ मास प्रिन्टर खरिदको प्रक्रिया पनि समयमै अघि बढाउने जनाएको छ। यसरी विभागले लाइसेन्स दिन आफूहरूले पहल गरिरहेको दावी गरे पनि अझै पनि 28 लाख भन्दा बढी सेवाग्राहीले लाइसेन्स पाएका छैनन्, जसले सरकारको असक्षमता र प्राविधिक कमजोरीको उजागर गरेको छ। साथै स्मार्ट प्रणालीको नाममा भइरहेको ढिलाइले सरकारप्रति जनताको विश्वास पनि गुम्दै गएको छ। तसर्थ स्मार्ट लाइसेन्सको छपाई र वितरणमा पहल गर्दै आएको रटान लगाउन छाडेर सरकारले कामबाट प्रमाणित गर्न आवश्यक छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, 2 वर्षभन्दा बढी समयदेखि यातायात व्यवस्था विभागले लाइसेन्स छाप्न सकेको छैन, जसका कारण अहिले पनि 28 लाख सेवाग्राहीको हातमा लाइसेन्स परेको छैन। जे जतिले पहुँच र आपत देखाएका छन् उनीहरूको हातमा मात्र स्मार्ट लाइसेन्स परेको छ।
ती बाहेक 28 लाख बढी सेवाग्राही हातमा पैसा तिरेको रसिदका भरमा सवारी चलाउन बाध्य छन्। स्मार्ट लाइसेन्सका लागि चाहिने कार्ड खरिद प्रक्रियामा भएको ढिलाइ, मास प्रिन्टर नभएको लगायतका समस्या देखाएर यातायातले लाइसेन्स छपाईको काममा ढिलाइ गर्दै आएको छ र विडम्बनाका साथ भन्नुपर्छ, लाइसेन्स दिने मामलामा हरेक सरकार असफल बनेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।